नमस्ते, म साम्राज्ञी राज्यलक्ष्मी शाह बोल्दैछु र तपाईँले हेर्दै हुनुहुन्छ Kendrabindu TV. Do not forget to like, subscribe, comment and share.
मिठो मिठो खाना खान कसलाई मन पर्दैन र? आफूलाई मनपर्ने खानेकुराहरूको नाम सुन्दा मुखमा पानी आउँछ। हुन त सबैको मनपर्ने खाना फरक फरक हुन सक्छ, स्वाद पनि भिन्नै हुन सक्छ। सबैको मनपर्ने खानेकुरा एउटै नहुन पनि सक्छ। कसैलाई गुलियो, कसैलाई अमिलो, कसैलाई पिरो चट्ट परेको मनपर्छ। तर मनपर्ने खानेकुराहरूको कुरा गर्दा सबैको मुख भने एकैनासले रसाउँछ। बलिउड सेलिब्रेटीको पनि मनपर्ने खाना अचम्मको छ। मनपर्ने खानेकुराहरूको कुरा गर्दा उनीहरूको पनि आआफ्नै स्वाद छ। फिटनेसलाई ध्यानमा राख्दै उनीहरूले आफूलाई मनपर्ने खानेकुराहरू खान पनि पछि पर्दैनन्। सलमान खान। सलमान खान बलिउडका चर्चित अभिनेता हुन्। उनी सबैभन्दा बढी बक्स अफिसमा कमाउने अभिनेतामा पर्छन्। हुन त बजरङ्गी भाइजानमा सलमान खानले भेजिटेरियनको भूमिका निभाएका छन्, तर उनको फेभरेट खाना चिकन बिरयानी हो। सलमान खानको हरेक एक पार्टीमा यो आइटम फिक्स्ड हुन्छ। सलमान खानलाई चाइनिज खाना पनि मनपर्छ। उनको मनपर्ने रेस्टुरेन्ट मुम्बई स्थित चाइना गार्डन हो। शाहरुख खान। बलिउडको बादशाह शाहरुख खानको पनि आफ्नै बेग्लै पहिचान छ। उनले आफ्नो एक्टिङ करियर टेलिभिजन सोबाट सुरु गरेका थिए। दिवाना उनको डेब्यू फिल्म हो, तर उनलाई डर, बाजीगर र अन्जाम फिल्मले बलिउडमा स्थापित गरायो। भारतीय फिल्म क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएको भन्दै सन् 2005मा भारत सरकारले उनलाई पद्मश्रीबाट विभूषित गरिएको थियो। अर्थशास्त्रका विज्ञ समेत रहेका शाहरुख सन् 1980को दशकबाट बलिउड फिल्म क्षेत्रमा प्रवेश गरेका थिए। बलिउडको सुपरस्टार किङ खान र रोमान्स किङको नामले परिचित शाहरुख खानको मनपर्ने खाना तन्दुरी चिकन हो। हुन त उनलाई सबै किसिमको खानेकुरा मनपर्छ, तर सबैभन्दा मनपर्ने खाना भनेको तन्दुरी चिकन। उनी तन्दुरी चिकनको लागि मरिहत्ते नै गर्छन्। रणबीर कपुर। सञ्जय लीला भन्सालीको फिल्म सावरियाबाट बलिउडमा प्रवेश गरेका रणबीर कपुर भर्सटाइल एक्टरको रूपमा चिनिन्छन्। रणबीरको फिटनेस राज भनेकै उनको खाना हो। उनी एकदमै फुडी छन्। रणबीरको मनपर्ने खाना जङ्गली मटन करी हो, जसको बिना उनी बाँच्न नसक्ने उनी आफै बताउँछन्। कटरिना कैफ। कटरिना कैफले तेलुगु फिल्मबाट अभिनय सुरु गरेकी हुन्। उनी अभिनेता रणबीर कपुरसँग ब्रेकअप भएपछि सिङ्गल छिन्। उनको मनपर्ने खानेकुरा पनि आफू जस्तै स्विट छ। उनको मनपर्ने खानेकुरा आइसक्रिम हो। उनी आइसक्रिमको लागि पागल नै हुन्छन्। ऋतिक रोशन। सन् 1980मा बाल कलाकारबाट फिल्ममा प्रवेश गरेका ऋतिक रोशन सन् 2000मा कहो ना प्यार हेबाट ठुलो पर्दामा आएका हुन्। ऋतिक रोशनलाई भर्खर कराईबाट निकालेको तात्तातो समोसा मनपर्छ। उनी डाइटिङ नगरेको बेला उनलाई समोसा खान एकदमै मनपर्छ। हरेक 3-3 घन्टाको फरकमा उनी समोसा खान्छन्। यति धेरै खान्छन् कि उनले खाएको देखेर सबैजना छक्क पर्छन्। सोनम कपुर। बक्स अफिसमा खासै जम्न नसकेकी हिरोइन सोनम कपुर फेसनेबल पहिरनका कारण मिडियामा छाइरहन्छिन्। उनले दिएको आफ्नो बयानले धेरै चर्चामा रहन्छिन्। फेसन कन्सस हिरोइनको रूपमा परिचित सोनम कपुरको मनपर्ने खाना मुम्बईको स्ट्रिट फुडको किङ पाउ भाजी हो। तात्तातो पाउ भाजी उनको मनपर्ने खाना हो।
दीपिका पादुकोण। दीपिका पादुकोण बलिउडको बोल्ड हिरोइनको रूपमा चिनिन्छिन्। बलिउडमा उनको अभिनयका कारण आफ्नै बेग्लै छवि बनाएका छिन्। बलिउड चलचित्र उद्योगको सर्वाधिक पारिश्रमिक लिने अभिनेत्रीमा पर्छिन्। उनी राष्ट्रिय स्तरको ब्याडमिन्टन खेलाडी समेत हुन्। दीपिका पादुकोणको ओम शान्ति ओम डेब्यू फिल्म हो। उनले यही फिल्मबाट फिल्मफेयरमा बेस्ट फिमेल डेब्यू एक्ट्रेसको अवार्ड समेत जितेकी थिइन्। साउथ इन्डियन ब्युटी दीपिका पादुकोणको मनपर्ने खाना पनि साउथ इन्डियन परिकार नै हो। उनलाई इडली एकदमै मनपर्छ। डाइटिङ होस् या नहोस् उनको मेनुमा इडली छुट्दैन। प्रियङ्का चोपडा। बलिउड अभिनेत्री प्रियङ्का चोपडा हलिउड गायक निक जोनससँग आउँदो डिसेम्बरमा विवाह बन्धनमा बाँधिँदैछन्। बलिउडमा the hero love story of the स्पाईबाट प्रवेश गरेकी हुन्। उनको अन्दाज फिल्म बक्स अफिसमा हिट भएको थियो। देशी गर्ल प्रियङ्का चोपडा बलिउडमा मात्र नभएर हलिउडमा समेत चर्चित नाम हो। मिस वर्ल्ड सन् 2000 को विजेता प्रियङ्काको मनपर्ने खाना पन्जाबी हो। उनलाई मकैको रोटी र सरसौँको साग एकदमै मनपर्छ। अनुष्का शर्मा। डेब्यू फिल्ममा शाहरुख खानसँग स्क्रिन सेयर गरेकी अनुष्का शर्मा बलिउडको चर्चित अभिनेत्री हुन्। सन् 2008मा रब ने बना दे जोडीबाट बलिउडमा प्रवेश गरेकी अनुष्का शर्मा सफल अभिनेत्रीको रूपमा चिनिन्छन्। क्रिकेटर विराट कोहलीसँग एक वर्ष अघि वैवाहिक बन्धनमा बाँधिएकी हुन्। अनुष्का शर्मालाई बटर चिकन मसला एकदमै मनपर्ने खाना हो। अझ उनको आमाले बनाएको बटर चिकन हो भने त उनी झन मजाले खान्छिन्। करिना कपुर खान। बेबोको नामले परिचित करिना कपुर खान कुनै बेला बलिउडको बक्स अफिस क्विन समेत रहेकी थिइन्। सन् 2000मा फिल्म रिफ्युजीबाट बलिउडमा प्रवेश गरेकी उनले सैफ अली खानसँग विवाह गरिन्। करिना कपुर खान जिरो फिगर भएको हिरोइनको नामले समेत चिनिन्छिन्। उनी मनपर्ने खानामा एकदमै विश्वास गर्छिन्। उनी एकदमै फुडी छिन्। उनलाई दाल भात निकै मनपर्छ। आलिया भट्ट। ब्युटी विथ ब्रेनको रूपमा परिचित आलिया भट्ट करण जोहरको स्टुडेन्ट अफ the इयरबाट बलिउडमा प्रवेश गरेकी हुन्। आलिया फिल्म निर्देशक महेश भट्टकी छोरी हुन्। अहिले चक्लेटी हिरो भनेर चिनिने रणबीर कपुरसँग रिलेसनसिपमा छिन्। हुन त उनी भोक लागेपछि मात्र खान्छिन्। उनी शरीरले मागेपछि मात्र खान्छिन्। सुटिङको समयमा लन्च बक्स बोक्छिन्, जसमा अन्डाको सेतो भाग, फलफुल, चिकन हुन्छ। तर उनलाई चाट एकदमै मनपर्छ। उनलाई कुकिङमा पनि उत्तिकै रुचि छ। नयाँ नयाँ परिकार बनाउन उनलाई एकदमै मनपर्छ।
काठमाडौँको दिल्ली बजार हाइटमा अवस्थित ट्रिनिटी इन्टरनेसनल कलेजमा भर्ना खुलेको छ। सुन्दर भविष्य निर्माणको लागि Trinity International College.
Janhvi Kapoor. अभिनेत्री श्रीदेवी र फिल्म निर्माता बोनी कपुरको जेठी छोरी हुन् उनी। जाह्नवी कपुरको डेब्यू फिल्म धडकले बक्स अफिसमा राम्रो स्थान बनाउन सफल भयो। छोटो समयमा बलिउडमा लोकप्रियता हासिल गरेकी उनले दर्शकहरूको माया र स्नेह धेरै पाइन्। उनी एकदमै फुडी छिन्। उनलाई खाना खान एकदमै मनपर्छ। उनको मनपर्ने खाना पिज्जा हो। उनी चिकन पिज्जा भनेपछि हुरुक्कै हुन्छिन्। चिकन पिज्जाको लागि उनी आफ्नो महत्त्वपूर्ण कामलाई पनि बिर्सिदिन्छिन्।
नमस्कार, म नाजिर हुसेन। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु TV. So please don't forget to subscribe, like and comment below. अनि तपाईँहरूलाई भिडियो मन पऱ्यो भने please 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 video share पनि गरिदिनु होला। Thank you so much.